भाइरल छ त यो ठाउँ त अनि टिकटकतिर।
यहीँ भएको आफ्नो टोलको नाम थाहा हुँदैन?
के रे दिदी?
यहीँ भएको भए आफ्नो टोलको नाम थाहा हुँदैन?
खै हाम्रो यहाँको दाइ खै त भाइरल दाइ?
भाइरल दाइ गइसक्यो, छोरी चाहिँ जाइगयो। सबै वनको वडाको सबै चाहिँ पढ्नु न उता, त्यतिकै उठाउन पाइन्छ।
त्यहाँ परिरहेछ त त्यहाँ डियो खोइ तल गएर डिएफओलाई सोधेर आउनु।
खै त यहाँको दाइ चाहिँ कहाँ जानुभयो आज?
कोइटा गयो
के बोले? के बोले?
तलतिर गएको छ।
अनि पहिला गयो भन्नुहुन्थ्यो त भर्खर।
ए यहाँ हानेको
हाने होइन, त्यो दाइ चाहिँ आएको टायर मुनि।
रङ साइडबाट आएर हान्यो। रङ साइडबाट आएर हान्यो।
मस्त जोक मारा रे।
सफा छ त माथि पुरै।
रोकी दौडिन्छ, अहिले अर्कै टुटी पारेन, अहिले अर्कै टुटी पारेन।
अनि तिमी लडिहाल्यो भने त अनि अफ क्यामेरा लड्यो भने कम नमजा आउँछ।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
ओइ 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 सेट भन्दा भन्दै लड्छमा।
भन्दै दिन्छ होला भनेर दिइहालेँ नि।
छिटो न उठाउ न उठाउ यार। चाबी फ्यालेर गएको छ त, तल लगेर छोडिदिने के गर्ने हो? चाबी तपाईँको हो यो? मैले ल्याइदिएछु यहाँ। उहाँ माथि नै खसेको थियो अनि केमा न्युट्रलमा आउनुभयो क्या?
हेर, thank you thank you. होइन, बाइक त्यही थियो कि, बाइक तलै थियो कि।
ए hello everyone, welcome back to my channel. This is me Saurabh Shrestha. फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ कता जाँदैछु भन्दा फेरि अस्ति न लफडा परेको ठाउँ, एक्सिडेन्ट भएको ठाउँतिर, ललितपुर गोदावरीतिर यतिकै बसिरहेको थिएँ। अनि ठ्याक्क हाम्रो बासु खड्का भाइले आज लास्ट दिन छ रथ तान्ने, रथ तान्छ यता लगनखेलतिरबाट कहाँसम्म रथ तान्छ, मान्छेहरू टन्नै हुन्छ, ड्रोन सट राम्रो आउँछ, आउनु न त भनेर बोलायो। अनि मलाई पनि अस्तिदेखि खिच्न नि मन लागिरहेको थियो रथ तानेको त्यो भिडहरूको, भक्तपुरको, पाटनको, जताको भए नि खिच्न मन लागिरहेको थियो। अनि ओके why not, यस्तो मौका किन छोड्नु त भनेर निस्केको। प्लस अब रथ तानेको मात्र भन्दा पनि एउटा सर्ट राइड जस्तो नि जाऊँ न त गोदावरीतिर, उता मार्बल डाँडातिर। अस्ति न जहाँ जाँदा जान खोज्दा लफडा परेको त्यतै अस्ति न इन्कम्प्लिट भएको थियो त्यो राइड। आज मौका मिलेको बेला चल्यौँ, दुईजना तिनजना कतिजना हुन्छ भनेर त्यता नि जान खोज्दैछु। अनि त्यहाँ अब गोदावरीको नि अरूले नि थुप्रैले भिडियोहरू हाल्न थाले रहेछ अहिले, मैले देखिरहेको थिएँ, मलाई मेन्सन पनि आइरहेको थियो, पैसा उठाएको किन उठाएको के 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 भन्दै हालिरहेको रहेछ अरू अरूले पनि युट्युबतिर टिकटकतिर। माहौल के चल्दैछ त्यता अहिले त्यो पनि हेरौँ। मार्बल डाँडा नि जाऊँ, अस्तिनको राइड कम्प्लिट गरौँ भनेर चल्दिएको। डिजेस पनि आइपुग्न लाग्यो अरे, कल गर्यो डिजेसले चाहिँ, बासुको चाहिँ अत्तो पत्तो छैन, अलि अगाडि गएर बस्छु म, अलिकति शीतल हेरेर। उता त पानी परिरहेको छ, शीतल खोज्नै पर्दैन यार। त
कुदाएर बोलाउनु पर्दैन।
मैले देख्दै देखेन म त। अनि
अन्केसँग रेस खेल्दै आइरहेको थिएँ त म।
हो र, अनि किन यता आउँछु भने त मलाई उता बोलायो हुन्थ्यो त।
अनि यहीँ म उता अहिले त यहीँ तल त हो नि मेरो कलेज, यो ओह्रालोबाट हजुर।
एलेमा एले हो र, मलाई त्यहीँ बोलायो भइहाल्थ्यो त।
अँ
अनि बासुले त फोन सोन उठाउँदैन। गोदावरीमा पैसा तिर्ने होला नि आज त।
तिर्नु र मेन कुरा नै त्यही छ क्या, तिर्ने कि नतिर्ने।
आया तिरेर नि के गर्ने आज, चिन्छ कि चिन्दैन त्यहाँ हेरौँ न गएर। ल कुद, होइन होइन।
तपाईँले दिन्छ होला।
आया केटो त अनि यतैबाट बत्तेर गएको रहेछ, अघि थाहा नै पाएन।
उता रथको के गर्ने भयो त?
रथ फर्किँदा 4:30देखि मात्र सुरु हो रे।
हो र, 4 बजी भने आज 1 घन्टामा हामी फर्किँदा ठिकै हुन्छ त।
अँ त्यही भएर यतै जाऊँ पहिला, पानी चाहिँ नपरोस्, उता त पानी परिसके जस्तो देख्छ यार।
होइन होला, पर्दैन
ल जाम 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 कुद, फेरि भेट्टाउनै सक्दैन होला। म त खासै कुदाउने मान्छे होइन, भर्खर रिकभर भइरहेको छु, भएको छु भइरहेको छु भनेको धेरै भइसक्यो, भएको छु भन्नुपर्छ अब त, नत्र फेरि यहीँबाट गएको रहेछ भर्खर केटो। मलाई यतै बोलायो भने त हुन्थ्यो नि, अनि म त्यहीँ आउँछु रोक्नु भन्न थाल्यो। अब बासुलाई छोडेर हिँडेको हामी त दुईजना मात्रै, फोनै उठाउँदैन त जति गरे नि। अनि के गर्न सकिन्छ अरू त, केही गर्न सकिन्न छोडेर जान बाहेक। ल हामी गोदावरी चाहिँ पुग्यो, पुग्न लाग्यो है। अब जति जति यता आयो त्यति त्यति मौसम चिसो हुँदै गइरहेछ।
अनि मैले ठ्याक्क यो क्यामेरा अन गरेको भएर एकछिन स्पिड पनि स्लो गरेँ, किनकि यसबाट लास्टै नै विन्ड नोइज आउँदो रहेछ कि कुदाउँदाखेरि। बरु मेरो अस्ति नै म पछाडि बसेर भ्लग बनाउँदा युज गरेको त्यो लामो माइक बरु कस्तो मजाले क्या दामी साउन्ड क्वालिटी दिइरहेको थियो यार। जब 300 रुपियाँको माइक यो 2000को माइकले यस्तो विन्ड हान्छ यार। म यो आज लास्ट हुनसक्छ यो माइकको भोइस चेक गर्छु, कतिको क्लियर आएछ, विन्ड नोइज कतिको आएछ त्यो हेर्छु, साउन्ड चेक गर्छु। अनि विन्ड नोइज खत्रै आएको रहेछ भने त म यो माइकलाई आजैबाट बाई बाई गरिदिन्छु, अर्को माइक युज गर्छु। कुद्दाखेरि विन्ड नोइज आउँदो रहेछ के यो माइकमा, अनि भिडियो बनाउँदै थिएँ अनि बिस्तारै हिँडेँ, स्पिड हिँड्दाखेरि विन्ड नोइज आउँदो रहेछ के माइकमा, त्यही भएर बिस्तारै हिँडेँ। मास्क लगाएर आउनुपर्ने रहेछ तिमीले जस्तै। अनि बुढासँग तपाईँ त टिकटकतिर त भाइरल हुनुहुन्छ त। त्यही बाइकले त हो नि मैले हान्दा, साथी हो यार, त्यही बाइकले हो नि त मैले हान्दा। अँ कहाँबाट आयो त यार, आयाको इन्सिडेन्ट कहाँबाट आयो यता, कहाँबाट आइपुग्यो
कस्तो काम म त यहीँ घुम्न गएको थिएँ, ठिकै काम घुम्न
किरण दिजेश? आया जाम मार्बल डाँडा गएर आज अब।
गएर आएको, गएर उता अर्को काम छ, त्यहाँ जानुपर्ने भयो।
हँ ए को को एक्लै हो कि साथीहरू छ? यही ड्युकले हो गाइस मैले हान्दै त्यो बुढालाई, यही हो भाइरल ड्युक।
त्यहीँ छ त्यो बुढो चाहिँ छैन, त्यो आन्टी चाहिँ त्यहीँ थियो।
होइन क्या, बाइकको कलर पनि सेम छ, हेडलाइट पनि सेम छ, त्यसले त यही ड्युक भन्नु।
अँ बुढो छैन
बुढो छैन त्यहाँ, एउटा आइमाई चाहिँ बसिरहेको थियो।
हो र, त्यो बुढोलाई चाट्न मजा आउँथ्यो।
ल बाई बाई। ल
ल तिमी त अनि चिन्दै नचिन्दो रहेछ मान्छे।
कहाँ मैले देखिसकेको थिएँ नि, त्यही त मैले अरू गरेँ।
ल ल यही ठाउँमा यही बाइकले हानिदिएको, कस्तो कोइन्सिडेन्सहरू त यहीँ आएर भेटेको।
त्यहाँ माथि भेटेँ मैले।
अँ त्यही ठाउँ। ल आइया बुढो छैन रे त गाइज, अनि बुढा रहेनछ त मजै भएन त।
त्यो बुढो चाट्नु रमाइलो हुन्छ।
अँ तपाईँ त भाइरल हुनुहुँदो रहेछ त दाइ टिकटकतिर भन्नुहुन्थ्यो। फर्किँदा भेट्ला नि, अहिले नभेटे नि, जाऊँ न पहिला। ठ्याक्क भेट्दिनँ यार गाइज साथीलाई किरणलाई, त्यही बाइक चलाएको थिएँ नि त मैले अस्ति नै यता आउँदा। हँसायो, हाँस उठ्यो आफैलाई। दिन न यसो होइन, यसो नदी जान लागेको जस्तो गरौँ, अब के गर्दो रहेछ हेरौँ न, बाटो छेक्न आउँछ कि आउँदैन। दिन चाहिँ दिएर जाऊँ, दिन दिएर जाऊँ, 20 रुपियाँ हो, केही भएन। अँ अन्छ, अँ त्यहाँ त म अफै गर्दिनँ नि। सुरुमा चाहिँ नदी जान ला जस्तो गरौँ न, अनि रोक्यो भने के को लागि हो यो पैसा उठाएको भनौँ। जिजसले त नदिए नि हुन्छ त, यतै ललितपुरकोलाई त पर्दैन क्यार नि। तिमी त यही ललितपुरको होइन, ललितपुरकै होइन तिमी?
घर यहीँ हो मेरो।
अनि पर्दैन होला नि, देखाइदेऊ न नागरिकता, यी म यहीँको हो भनेर। ओए कस्तो चिसो भयो यार, पानी दर्किनै सक्यो जस्तो त्यहाँ त।
डायलग खेल्छु क्या म, डायलग खेल्छु क्या हिँड्नु न।
हँ यही ठाउँ हो। छैन त बुढै छैन, चाट्नै मजा आउँदैन त। अनि पछि पछि नै जाऊँ न जान चाहिँ।
त्यहाँनिर पढ्नु त,
के रे दिदी,
त्यहाँनिर पढ्नु यही लेखेको छ।
भाइरल छ त यो ठाउँ त अनि टिकटकतिर। ओइ
यहीँ भएको आफ्नो टोलको नाम थाहा हुँदैन?
के रे दिदी,
यहीँ भएको भए आफ्नो टोलको नाम थाहा हुँदैन?
झरासी नै भनौँ न ल, झरासी भन्दा यता तल।
ए लाग्छ, 10 रुपियाँ लाग्छ।
खै हाम्रो यहाँको दाइ खै त भाइरल दाइ
त्यो भाइरल दाइ गइसक्यो, छोडिसक्यो दाइ।
कहिले
यो पैसा उठाउनु त त्यो
बिहान कि हिजोसम्म त यहीँ देखाएको थिएँ त।
हाम्रो सबै वनको वडाको सबै छ, पढ्नु न उता, त्यतिकै उठाउन पाइन्छ।
सबै त्यहाँ पढिरहेको छ ल। त्यहाँ डिएफओ तल गएर डिएफओलाई सोधेर आउनु
के हो डिएफओ भने?
त्यहाँनिर।
आएर देखेन कि अहिले दिने मेरो घरको बाटोमा म।
साइड लाउँछु ल म। खै त यहाँको दाइ चाहिँ कहाँ जानुभयो आज?
कता कोइटा भयो?
के बोले? के बोले?
हिजोसम्म त यहीँ देखाएको थिएँ त। मै हो नि फेरि अस्ति न त्यो दाइलाई हान्ने थाहा होला नि, त्यो दाइलाई लाग्ने मैले हाने त होइन, त्यो दाइले चाहिँ मलाई हान्न आएको।
कति भयो त खर्च उपचार गर्दा?
तर सर हेरौँ तिम्रो
म दिम्ला दिन त। खै त्यो दाइ हुनुहुन्न भने दाइसँग एकछिन गफ हानौँ भने त।
तल गएको छ, तलतिर गएको छ।
अनि पहिला गयो भन्नुहुन्थ्यो त भर्खर।
ए यहाँ हाने
हाने होइन, त्यो दाइ चाहिँ आएको टायर मुनि।
रङ साइडबाट आएर हान्यो होइन, रङ साइडबाट आएर हान्यो होइन।
कहाँ रङ साइड हुन्छ नि, म यहाँबाट आइरहेको छु, त्यो दाइ यता आएपछि म उता हान्न गएँ होइन त।
ए हुन्छ हुन्छ, भोलि बिहान आउनु है 5 बजे।
हुन्छ अब भोलि पर्सि काटेर माथितिर गइसक्नु भयो, अघि सोधे भए पर्ने थिएन। त्यहीमा यस्तो भयो क्या, त्यो दिन नि कतिवटा बाइकले उ गर्यो लास्टमा त्यस्तो भयो क्या।
आज फेरि मान्छे काटेर कतिजनालाई पुलिसले लग्यो।
कसलाई
खै कहाँ कहाँ गयो केटाकेटी
अघिल्लो उ यहाँबाट लगायो।
के के भएर लगाएको आज चाहिँ दुईजनाको लिनु लिन चाहिँ होइन।
झगडा भएको रहेछ, दुईजना काट्या रहेछ। अनि पुलिसले
तर यो उठाएको चाहिँ के को कारणले किन रे दिदी?
वातावरण शुद्ध हो, वातावरण शुद्ध।
के त्यहाँ सफा गर्ने भनेर हो? सफा छ त माथि पुरै,
रोकी दौडिन्छ अहिले अर्कै टुटी पारेन, के टुटी पारेन।
त्यसले नि रोकेन। अनि बाइकहरू त ठिक छ, त्यो दाइले अनि यस्तो बसहरूलाई नि रोक्न अगाडि गयो भने त अनि जान्छ त फेरि।
रोक्छन्।
यहाँ फर्किँदा आउला नि त त्यो दाइ, एकछिन गफ गर्नुपर्छ।
खै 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 पैसा खै
ल पैसा दिएर टिकट लिछ यार दिदी।
लिइसक्नु भयो? क्या हो
ल हेर्नु,
दुइटैको? ए।
ए कि दिउँ अर्को पनि फेरि।
सिधै गोदावरी नै भेटौँ न।
आइया अझ फेरि चाहियो अरे। अहिले आउँदा भेट्ला नि त त्यो दाइ, तलतिर गएको छ अरे। आऊ आइया अहिले त अनि हेर त, त्यो दिन अरू अरू थुप्रै बाइकहरू पनि थियो, के के गरिरहेको थियो। अनि पो भन्छ यार, त्यति बेला कम न्यु खोजेको थियो, यही दिदी थियो एउटा, एउटा अर्को थियो, कम न्यु खोजेको थियो त्यति बेला। आइया ठिकै छ होइन, त्यो बुढालाई चाहिँ भेट्न मन थियो एकचोटि। बाइकले मात्र होइन, बसहरू नि सबले पेल्ने रहेछ। अब बाइकको अगाडि आयो त खुट्टा मात्र त्यस्तो भयो, केही भएन। त्यत्रो बसको अगाडि स्पिडमा आइरहेको बेला त्यस्तरी रोक्न गयो भने त अँ मर्ला मर्ला क्या फ्यालेर हिँड्यो। अनि त्यस्तो बसको अगाडि स्पिडमा हिँडिरहेको बसको अगाडि आएर रोक्न खोज्यो भने त जाँदैन त्यो मान्छे। अनि दोष कसलाई दिने, बसलाई दोष दिने कि मान्छेलाई दोष दिने? अब बसलाई समाइहाल्छ नि। यो बाटो तर खतरा मजा आउने गुडाउन, यो लेन यो पहेँलो उसले गरेर लाइनले गरेर। आज जाडो पो भयो त, रेनकोट लिएर भन्नुपर्ने बासुलाई बरु। कतिको सफा रहेछ ठाउँहरू चाहिँ हेरिदिउँ न। यो बाटो प्रवेश गर्ने बित्तिकै पैसा लाग्ने रहेछ। त्यो एउटा बाइक हँसाउँछ, त्यो एउटा बाइक टिकट काटेर ठ्याक्क त्यहीँ माथि जहाँ टिकट काट्यो त्यहीँ मात्र आएर फर्किँदा पनि पैसा लिएछ। टिकट काटिहाल्नु भयो, अघि नै भने भए हुन्थ्यो, दिइरहेको रहेछ पछि त। अगाडि पठाइ हुन्छ यार, बाटै थाहा छैन। अगाडि जाउँ, मलाई बाटो थाहा छैन, म गएको छैन अहिलेसम्म।
यो फुलचोकी हो नि,
मार्बल डाँडा जाने चाहिँ कताबाट हो र? तलबाट हो?
आएन मार्बल डाँडा जाने बाटो।
म गएको छैन नि अहिलेसम्म।
म त तपाईँ यहाँ फोटो भिडियो खिच्न आएको जस्तो लागिरह।
होइन नि, म अहिलेसम्म गएको छैन।
त्यहाँ तलबाट भित्र छिर्ने हो क्या। मैले त तपाईँले त्यहाँ गएर दाइ एक एक कप चिया खाँदै गरौँ, बासु दाइ आउँछौँ न जाऊँ भन्न लागेको थिएँ है।
ए के थाहा त मलाई अनि त, अहिलेसम्म गएको छैन म। अनि ए म त त्यहीँ ठ्याक्क मैले जहाँ रोकेँ त्यहाँभन्दा अलिकति अगाडिबाट राइट जाने होला सोचिरहेको थिएँ यार।
यो त फुलचोकी हो नि।
जा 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 हान्दिनँ ओभरटेक नि, आफ्नै पुलिसको पो आइरहेछ त। पुलिसलाई नै हान्ने होला हो फेरि। यताबाट बाटो छ, मलाई थाहा थिएन नि त यताबाट बाटो छ भनेर त। अनि त्यही भएर केटाहरू अस्ति नै यता झरेको रहेछ नि।
के बाटो जाने?
ए जाऊँ न त, उतै उतै हो क्या मार्बल डाँडा त?
अँ त्यही हो।
है त्यही हो, गएको छैन हो।
तपाईँ जानु भएन अहिलेसम्म? अहिलेसम्म मार्बल डाँडा गएको छैन।
अँ कति नजिक रहेछ, त्यहीँ रहेछ त, मैले देखाएको समेत थिएन अहिले चाहिँ यत्रो हिँड्यो। जाऊ अगाडि जाऊ,
मलाई नि बाटो एक्ज्याक्ट थाहा छैन हौ त यो बाटो।
हिँड न हिँड, म एक्लै के हिँड्नु, अगाडि बाइक देखाउँछु भनेर पछाडि आउनु खोज्या हो। अफरोड हो, खासै अफरोड त छैन होला। हे गएको भए त गएको गै हुने रहेछ। बाटो नि कता कता हो, उता पुग्नुपर्छ, यताबाट पो हालेको छ त, यताबाट नि पुग्थ्यो होला नि। बाटो त अनि खत्रै रहेछ, मार्बल डाँडा आउने नजिकै भएर के गर्नु। गोदावरीबाट देख्नलाई त यति 5 मिनटै लाग्दैन जस्तो देख्ने रहेछ। अनि बाटो सुरु भएपछि यस्तो रहेछ। त्यो पैसा उठाएको चाहिँ किन हो, त्यत्रो पैसा उठाउँदा त अहिले छ त यो बाटो त सब फेरि ढलान गर्ने पिच गर्ने जति त उठायो होला त, त्यही पैसाले बनायो भने हुन्थ्यो कि त्यही उठाउने तिनीहरूलाई तलब खाने मात्र हो काम।
र जिन्दगी त्यो अघिको त्यहाँको एक्सपल्स यहाँ आएछ। हाम्रो बाइक सो गर्ने हो के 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 भन्दै थियो। ओए कस्तो चिप्लेको, केही भनेको हो र हामीलाई? ओए के हो बाटो त फाँडी छ त अनि, होइन
जानु अगाडि यो बाटो पास,
उता भित्ता होइन, त्यस्तो सजिलो बाटो छ यार।
यो बाटो
अँ हिँड हिँड केटो हिँड, यस्तो सजिलो बाटो छ यता, अनि तिमी डराएर बस्छौ, हिलै छैन नि, आँखा साखा हेर्नु छैन। यस्तो सजिलो बाटो छ अनि आँखा नहेरी जानु तपाईँ भन्छ डराएर, कुद्यो नसुनी। गोप्रोमा देख्नलाई क्या आनन्दको बाटो देखिरह होला, तर अफरोड रहेछ, ढुङ्गै ढुङ्गा रहेछ यताको बाटो। आइपुग्यो। What what आइपुग्यो गाइस। उठी उठी चलाउनु पर्ने हो यता त, उठ्नलाई उनै छैन, हातको सपोर्ट राम्रो छैन लेफ्ट ह्यान्डको। ओए कस्तो उफ्रेको हो बाइक पनि यार, मान्छे थुप्रै छ त, कति मान्छे हो। आमामामा अफिसबाट आएको छ हिरोको। ओए माथि जाने हो कि यहीँ राखिदिने हो बाइक? जाऊँ जाऊँ माथि गएर
कता गएर जाने माथि चाहिँ
बाटो थियो होइन
कि यो
कहाँबाट? ए त्यहाँबाट हो, राखिदेऊ नि त यता छेउतिर। कहाँ हालिदिउँ, कहाँ राखिदिउँ?
माथि जाने भने होइन,
जाने कि यहीँ बस्ने? पानी दर्क्यो यार अब यहाँ आइपुगेपछि,
जे गर्दा नि हुन्छ। ढुङ्गामा राखेर फोटो खिच्न पनि ढुङ्गा छँदैछ।
कि यहाँ राखिदिउँ? भुम। पानी पऱ्यो यार, ड्रोन उडाउँ भने त।
त्यस्तो परेको छैन।
कहाँ यो दर्क्यो भने त दर्कियो नि, उता घाम लागिरहेको छ फेरि मस्त। पानी दर्क्यो यार, धेरै खिच्नै पाएन, यसरी भिजेर आइसक्यो ड्रोन। बाइक त्यहाँ छ, अब यत्तिकै मान्छे नि भिज्ने, ड्रोन नि भिजाउने जाने। मेरो बाइक बाहिर हो। ल अब चाहिँ पानी दर्क्यो, केही फोटो खिच्न नि पाएन, केही गर्न नि पाएन। तलतिर गएर अब तानेको चाहिँ उडाउनु पाओस्, त्यही हो चल्दिएको।
राम्रै भयो, राम्रै गरेको मैले। त्यहाँ जानुपर्छ कुनै दिन, त्यहाँ मान्छे होइन क्याम्पिङ स्पोट।
ल यही भयो आजको।
सौरभ दाइको बाइक भाइरल भएर फेरि केही छैन।
खिच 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 छिटो, पानी पर्नु लागिसक्यो। कस्तो अनि रेनकोट नबोकेको दिन चाहिँ अनि पानी परिदिएको त।
सकेन क्या आज हतारमा।
बाइक भाइरल अब हाम्रो होइन त,
बस्नु 5 दिन पर्छ,
पर्दैन। कस्तोले खिच्यो चाहिँ थाहा छैन, कहाँ गएर कसरी भाइरल हुने चाहिँ थाहा छैन फेरि। ओए कत्रो पानी पऱ्यो हेर त्यहाँमा, सेट। त्यसले त अनि एकछिन निस्त्रुको पार्छ त यार। कि बस्ने हो यतै?
5 मिनट लाग्छ नि त, 5 2-3 मिनट हो पानी हामीसँग आइपुग्नु।
अँ यतै लुकेर बस्नुपर्छ क्या बरु एकछिन यार। हेर न कत्रो पऱ्यो त पानी यार। जाम यार, जाम छिटो जाम।
कस्तो गल्ती गरिएछ। गोदावरीतिर सब भिजिसक्यो रोड, गोदावरीतिर त सब रोड भिजिसक्यो यार। सेट भयो सेट। यतै खास खाने ठाउँ भए यतै बस्नुहुन्थ्यो। रेनकोट भए पनि म त आनन्दले हिँडिन्थेँ। के गरे के गरे, हिँड न फेरि रोके हेर्नु न आफै। यताबाट ठिक छ त बाटो त। ओइ नचाउँछ त अनि टायर फेरिदिनु भने होइन मलाई। हिँड न हिँड, मजाले हिँड, त्यसरी अनि रोक्दै हिँडेर हुन्छ। ए मेरो पनि नाचिरहेको छ टायर त, चिल्लो टायर नाच्दैन त अनि। ओए कस्तो हिलो भएको त यति बेला। यति बेला माथि भए तलबाट माथि आयो भए के हुन्थ्यो हालत। ल ल ल नाचेको हेर केटो। एकछिन यहाँ बस्यो भने त डिजसले खत्रै कन्टेन्ट दिएर जस्तो यार।
कन्टेन्टको भुको यार
अनि तिमी लडिहाल्यो भने त अनि अफ क्यामेरा लड्यो भने कम नमजा आउँछ। के यहाँ त चिप्लो। ओए कसले चाबी फ्यालेर गएको छ यार, यहाँ चाबी फ्यालेर गएको छ त, तल लगेर छोडिदिने के गर्ने हो? ओए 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 बरु यत्तिकै छोडिदिएर हिँडिदिन्छु यार। रुक त डिजेस, त्यो स्कुटर त नमिठो चिप्लिन्छ त त्यहाँ अनि। ओए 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 सेट। ओए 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 सेट। भन्दा भन्दै लड्छमा के गर्ने सेट।
गयो नि ह्यान्डल यार।
त कहाँ समाउने?
त्यही त कहाँ छ उता
आउनु त एकचोटि छिटो न, उठाउ न उठाउ यार।
भन्दै थियो कन्टेन्ट दिन्छ होला भनेर दिइहालेँ नि,
ओइ टायरै जान्छ। यो टायर ठेलिदिनु त, टायर यता ठेल्नु त।
ल त झन् तिम्रो भन्दा पनि तिम्रो पो हो त चिप्लोनु पर्ने त।
गयो यार। ब्रेक
लडेको थिएन होला कहिले नि यसरी।
कस्तो भयो नकाते गरेर किन लगाइहालेँ नि क्यामेरा
आउँछ अनि
कस्तो
चाहिन्छ र भिडियो।
चाहिन्छ नि हेर्नु पर्छ।
यसरी लडेको थिएन होला होइन बाहिर कहिले नि, यसरी बाहिर कहिले लडेको थिएन होला होइन।
फर्स्ट टाइम लड्यो यार, यो बाइकै फर्स्ट टाइम पल्टा हो क्या मेरो।
ओए चिप्ले हेर्न, चिप्लेको टायर। ल जाउँ।
पनि मर्क्यो कि के रहेछ फेरि
ओए बिस्तारै
भने बिस्तारै जाऊ बिस्तारै।
बाटो यस्तै छ, तलबाटै हाले भए हुन्थ्यो यार बरु यसरी। यो चाबी बाटोमै छोडिदियो भने बरु खोज्दै आउला है, त्यही बाटोमै छोडिदियो भने बरु खोज्दै आउँथ्यो होला यो चाबी।
अब यहाँ छोडिदिउँ न त।
मान्छेले फेरि उ गर्ला, तलै लगेर छोडिदिउँ अब। यस्तो चिसोमा नि बाइक हिट भइरहेछ, के भयो?
त्यही भने मेरो मेन कराएर क्या
अनि मेरो नि कराइरहेछ। पुग्यो नि अब त। यता पानी परिरहेछ जस्तो। चाबी तपाईँको हो यो? मैले ल्याइदिएछु यहाँ। उहाँ माथि नै खसेको थियो अनि।
हेर thank you thank you.
केमा न्युट्रलमा आउनुभयो क्या?
होइन बाइक त्यही थियो कि, बाइक तलै थियो कि, के छ तपाईँ के छ भ्लगको नाम?
ए उहीँ माथि खसेको थियो। सौरभ श्रेष्ठ छ भने छु मैले त्यहाँ भ्लगमा हेर्नु।
सौरभ श्रेष्ठ। ए ल ल ल हस् आउनु।
म अझ अब माथि खोज्दै जाला नि त्यहीँ छोडिदिउँ कि जस्तो पनि लागेको थियो।
भ्लग चालु छैन कि अहिले त?
छ अहिले नि छ।
ए ल ल ल एचबीके भ्लग नि हेरिदिनु ल सबैजना, एचबीके ल।
ल आउँछ है त यो पनि चाबी टिप्यो नि।
ल ल हस् हस् ल
हस् ल,
ल ल ल ल ल ल।
हस् हस् ल ल। देख्यो कति राम्रो भयो, कति सजिलो भयो मान्छेलाई। बाइक यहीँ छोडेर गएको रहेछ, ऊ यही बाइक जस्तो त्यो चाहिँ होस्, ऊ यो रातो हाम्रो ब्रोको च्यानल एचबीके के के छ अरे अघि सुन्नुभयो होला, यसो हेरिदिनु, चेकआउट हानिदिनु। टेन्सन भइरहेको रहेछ, thank God यार। त्यहाँ मैले नल्याइदिए है बिचराहरू के गर्थ्यो कि माथि नै जानु पर्थ्यो। चाबी नि एउटा मात्र रहेछ। एउटा राम्रो काम गरियो ल, खुसी लाग्यो यार। एउटा मान्छेलाई कति राहत भयो होला ल, सोच न आफै। चाबी हराइरहेछ होइन, कहाँ खस्यो थाहा छैन। त्यो धेरै माथि है, मार्बल डाँडामै खस्यो हो नि त, मार्बल डाँडाभन्दा अलिकति मात्र तल। खै एकछिन गफ हानिदिउँ भने त पैसा गन्दैछ मजाले। यिनीहरूलाई यही पैसा बाँड्ने हो कि तलब दिने हो कि के हो? यस्तो ज्यान फाकेर बाटो छेक्न जान्छ यार, त्यस्तो चाहिँ गर्नु हुँदैन। तिनीहरूलाई पनि थाहा भइसकेछ भाइरल भयो भएको छ भनेर चाहिँ, यिनीहरूले पनि देखिसकेछ।
तल टर्निङमा छ अरे खाजा खाने ठाउँमा अस्ति न। कुद देखेँ कस्तो राम्रो काम गरियो आज। एउटा भए नि तिमी लड्यो भने होइन, चाबी हेरेर खोजिरहेको रहेछ, बाइक त्यहीँ रहेछ फेरि।
के
Thank God यार रे, कस्तो माया लाग्ने पारामा। कुद ल, 3 2 1 गो। ओए तान्दैन त, रोकिन्छ त। त्यसको ब्रेक छैन फेरि, अहिले आएर जोतेला यार। धेरै कुदाउँदिनँ हौ म जोसमा। बास यतै होला हौ बास। ओए ब्रेक छैन भन्छ अनि कस्तो कुदा हो। ऊ त्यहीँ रहेछ नि यो। के हो पारा, त्यहाँ हेर, त्यहाँ माछा मारेर आइसक्यो।
अनि हान्ने विचार? ल कहाँ
कत्रो कत्रो पानी परिरहेछ माथि।
लडे?
अनि
त्यही भएर नआमा उतिदेखि परिरहेको थियो भने कहाँ लडे?
वहीँ मार्बल डाँडा तल
भोक लाग्यो कि उतै जाने पहिला पाटन जाने?
खाएर जाऊँ न यता अगाडितिर।
ढिलो हुन्छ,
अनि 4:30 देखि भने होइन त।
छिटो जान्छ नि आज त।
ल जाऊँ त्यसै, उतै गएर खाम्ला, अभियान नै आउँछ अनि।
अर्को कन्टेन्ट पाएँ कति पाउँछ यार कन्टेन्ट।
ए अर्को कन्टेन्ट हो।
यो सौरभ दाइले अलग किन
मेरो अगाडि लड्छ भने जो नि अस्ति उता सूर्यचौर जाँदा नि मेरै अगाडि लड्यो त दुइटा।
सौरभ दाइले के भन्छ, दिनेश लडिहाल्यो भने त आज कन्टेन्ट हुन्छ भन्दै म लड्दिनँ क्या साँच्चै।
खाजा नखाने भयो भनेपछि हामीले अहिले होइन त, अब पहिला उता रथ तानेको खिच्न जाने रे, धेरै बेर रहँदैन रे फेरि। 4:30 देखि सुरु, 5 बजिसकेको छ, ठिकै छ। त्यहाँ गएर ड्रोन स्रोन उडाउँ अनि त्यसपछि खाम्ला खाजा। ल अब ठ्याक्कै ड्रोन सट हेरिदिउँ है त, रथको त्यहाँ तानिरहेको रहेछ र ड्रोन पुग्यो भने। 3 2 1 बुम।
चरण शरण जितया, चरण शरण जितया। तया चित करुणा मतेन प्राण सदा। तया चित करुणा मतेन प्राण सदा। मनयाम पतिपमान, मनयाम पतिपमान, तन मन जननी ध्यान। चरण शरण जितया, चरण शरण जितया, चरण शरण जितया। परबाट आयो एकासी तिमी इन्द्रेणीको रङ्ग छरे सारे। परबाट आयो एकासी तिमी इन्द्रेणीको रङ्ग छरे सारे सारे सारे।
ल ठ्याक्कै यहाँ क्रिस्टल ब्याङ्केटबाट ड्रोन उडाइदिएको, रथ तानेको मान्छे नि क्राउड नि अति नै बढी क्राउड रहेछ। ए यहीँ त रहेछ त मेन बाटो, यहीँ थाहा भन्ने थाहा भए त म यहीँ निस्केर खेलाइदिन्थेँ नि। ल गाइज कस्तो लाग्यो त ड्रोन सट, कमेन्ट गरिदिनु। मैले पनि कस्तो सट आएको छ भनेर चाहिँ घर गएपछि मात्र थाहा पाउँछु, किनकि लास्टै अड्किरहेको थियो रिमोट। अब मैले धेरै तल पनि लान खोजेँ, प्लस त्यहाँ मान्छे मान्छे क्राउडै क्राउड पनि थियो, एयरपोर्ट नि नजिक छ, अरूको ड्रोन नि उडिरहेको थियो, त्यही भएर नि होला जे होला होला। अब हेलो गाइज, पिम्बाहालबाट भिडियो इन गरिदिन्छु म आज यत्तिकै सर्ट राइड टक्क लाएर रमाइलो भयो, केटो लड्यो पनि, त्यहाँ एकजनालाई हेल्प पनि गर्न पाइयो, यता आएर मस्तले खाजा खाइयो पनि। ल यति भन्दै आजको भिडियो म यही यो के भन्छ पिम्बाहालको पाटनतिरको गल्लीबाट इन गरिदिन्छु। Bye bye, stay safe, good night.